दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 कार्तिक महिनाको 4 गते मंगलबार, यसपेसम्म 2025 अक्टोबर 21 तारिक। यसैगरी आज कार्तिक कृष्ण औँसी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको बलिदानीसँगै आएको नयाँ सरकारले पनि समयमा केही कामहरू गर्न नसक्दा यति बेला युवाहरूमै निराशा छाएको छ भने पुराना दलहरूले विभिन्न चुनौती दिन थालेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर टीका टिप्पणी, विभिन्न काण्डमा मुछिएका नेताहरू फेरि पनि राजा ल्याउनु पर्छ भन्ने बहस चर्किँदै यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना सबैलाई रुवाउँदै बाकसमा फर्किएका विपिन जोशीको केही रहस्य खोतल्ने प्रयास गर्नेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशमा फेरि राजा चाहिन्छ भन्दै माग बढ्न थालेको छ। के अब पनि साँच्चीकै देशमा राजा फर्कन सम्भव रहेको छ त? तपाईँको आफ्नो प्रतिक्रिया के रहेको छ? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सबैलाई रुवाउँदै बाकसमा फर्किएका कञ्चनपुरका विपिन जोशीको प्रसङ्गबाट। प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा बन्धक बनाइएकै बेला हत्या गरिएको भनिएका कञ्चनपुरका विपिन जोशीको शव सोमबार काठमाडौँ ल्याइएको छ। तर उनको कहिले, कहाँ र कुन अवस्थामा मृत्यु भयो भन्ने स्वतन्त्र पुष्टि भएको छैन। अन्तिम दाह संस्कारको लागि शवलाई नेपाली सेनाले सोमबारै कञ्चनपुरतर्फ लगेको छ। उनको अन्तिम दाह संस्कार आज मंगलबार गर्ने तयारी परिवारको रहेको छ। 7 अक्टोबर 2023मा हमासले विपिनलाई गाजापट्टीबाट सीमा जोडिएको इजरायलको दक्षिणी क्षेत्र अलुमिम किबुजबाट बन्धक बनाएर लगेको थियो। त्यसको एक महिनापछि हमासद्वारा नियन्त्रणमा रहेका विपिनको जीवित भिडियो इजरायली सेनाले सार्वजनिक गरेको थियो। इजरायल र हमासबीच भएको युद्धलाई अन्त्य गर्न भन्दै अमेरिकाले प्रस्ताव गरेको मध्यपूर्व शान्ति योजनाको पहिलो चरण अन्तर्गत इजरायल र हमासबीच सबै बन्धक र प्यालेस्टाइनी कैदीलाई रिहाई गर्ने सहमति कार्यान्वयनको क्रममा 27 असोजमा हमासले विपिन मारिएको भन्दै शव हस्तान्तरण गरेको थियो। मंगलबार तेल अभिव स्थित नेसनल सेन्टर अफ फरेन्सिक मेडिसिनले डीएनए परीक्षण गरी शव विपिनको भन्दै पुष्टि गरेको थियो। उनको परिवारलाई उपलब्ध गराइएको इजरायलको the National Centre of Forensic मेडिसिनका चिकित्सक डाक्टर बिनात स्वार्ज मिल्जरले हस्ताक्षर गरेको पत्रमा विपिनको टाउकोमा लागेको गोलीको कारण उनको मृत्यु भएको उल्लेख रहेको छ। तर विपिनको कहिले र कहाँ, कुन ठाउँमा, कुन अवस्थामा मृत्यु भयो भन्ने स्वतन्त्र पुष्टि भएको छैन। इजरायल र हमासले एकअर्कालाई आरोप लगाएका छन्। इजरायली सेनाको हवाई आक्रमणमा परी विपिन मारिएको हमासको दाबी रहेको छ भने इजरायलले हमासले हत्या गरेको दाबी गरेको छ। हमासले 251 जना बन्धक बनाएर लगेको थियो। तीमध्ये इजरायलले 33 जना बन्धकको शव पाएको थियो। विपिनको शव नेपालमा पुनः फरेन्सिक परीक्षण कानुनी, कूटनीतिक र वैज्ञानिक दृष्टिले महत्त्वको विषय भएको विज्ञहरूको भनाई रहेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले देश वा परिवारलाई सम्बन्धित देशले जारी गरेको फरेन्सिक रिपोर्टमाथि चित्त नबुझे नेपालमा पुनः फरेन्सिक परीक्षण गर्न सकिने अभ्यास रहेको बताएका छन्। यो नितान्त परिवारले माग गर्ने विषय रहेको छ। अधिकारीका अनुसार विपिनको मृत्युसँगको पूरा विवरण भने इजरायलले दिने फरेन्सिक रिपोर्टमा भर पर्नेछ। नजिकबाट गोली हानेको हो कि होइन, बम विस्फोट भएर लागेको हो कि होइन भन्ने विषय प्रष्ट हुन आवश्यक रहेको छ। इजरायलले विस्तृत फरेन्सिक रिपोर्ट दिइसकेको छ कि छैन भन्ने विषयलाई सरकारले सार्वजनिक गरेको छैन। गृहका एक अधिकारीले परिवारबाट फरेन्सिक परीक्षणको लागि माग नभएको जानकारी दिएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले इजरायलमा मारिएका विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गरेकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा पुगेर उनले श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। सो क्रममा उनले बेर सम्बोधन गरिन्। उनले हमासको आक्रमणमा पर्ने बेलामा त्यति बेला विपिन सहित नेपाली युवाहरूलाई परेको दुःख र सङ्घर्ष हामीले यहाँ बसेर अनुभव गर्नै नसकिने बताइन्। त्यहाँ अपहरणको शिकार हुँदा कति दुःख खेपे होलान्, कति कष्ट खेपे होलान्, के भएको थियो होला त्यो युवाको मनमा उनको भनाइ रहेको छ। साथै उनले विपिन जन्म दिने आमाको मात्र नभई सिङ्गो नेपाली र प्रत्येक नेपाली आमाको छोरा भएको बताइन्। हामीलाई त लाग्छ नि विपिन एउटा नेपाली छोरो हामी सबैको हो, प्रत्येक नेपाली आमाको छोरो। अब कसैले विपिनलाई बिर्सन सक्दैन। उसले गरेको सङ्घर्ष, हिम्मत, साहसको गौरव रहेको छ। तर पनि विपिन रहेको छ हाम्रो लागि। उसलाई शरीर नदेखे पनि हाम्रो मनमा रहेको छ। विपिन कहिल्यै मर्ने छैन। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किब्बुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा असोज 27 मा इजरायली अधिकारीहरूले उनको मृत्यु भएको पुष्टि गरेका थिए। इजरायल र हमास बीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भए ताका नै मृत्यु भएको पाइएको बताइएको छ। विपिनको शव नेपाल ल्याउनु अघि आइतबार इजरायलको राजधानी तेल अभिव स्थित खटिबा 8 को स्मारक बेनगुरियन विमानस्थलमा श्रद्धाञ्जली सभा गरिएको थियो। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले विपिन जोशीका परिवारलाई 2 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका कञ्चनपुरको भीमदत्त नगरपालिकाका जोशीको परिवारलाई पनि प्रदेश सरकारले मानवीय सहायता स्वरूप 2 लाख रुपियाँ उपलब्ध गराउने जानकारी दिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले 23 असोज 2080 मा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार जोशीको परिवारलाई सहयोग गरिने बताए। सरकारले त्यो बेला जोशी सहित हमासको आक्रमणमा ज्यान गुमाएका अन्य विद्यार्थीका परिवारका सदस्यलाई पनि झनै 2-2 लाखका दरले आर्थिक सहयोग गरेको थियो। तर सो समयमा विपिन जोशीको अवस्था अज्ञात रहेको थियो। हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीले अकालमा ज्यान गुमाएका थिए। साथै मुख्यमन्त्री शाहले स्वर्गीय विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारजनमा हार्दिक संवेदना व्यक्त गरेका छन्। इजरायलबाट काठमाडौँ ल्याइएको शव नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढी ल्याइएको थियो भने धनगढीबाट सेनाले नै उनको घरसम्म शव पुर्याउने व्यवस्था मिलाएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कानुनभन्दा माथि नरहेको बताएका छन्। ओलीमाथि अनुसन्धान हुन सक्ने संकेत गर्दै उनले अब पहिला जस्तो नहुने बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विपिन जोशीको श्रद्धाञ्जली सभामा जाने क्रममा सोमबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले ओलीलाई काठमाडौँ बाहिर जान नदिने कुरा सरकारले नभएर न्यायिक जाँचबुझ आयोगले भनेको प्रश्न पारेका छन्। ओलीले आइतबार मात्र आफू उपत्यका बाहिर जाँदा कसले रोक्छ हेर्छु भन्दै सरकारलाई चुनौती दिएका थिए। त्यसको भोलिपल्ट अर्यालले उनलाई काउन्टर दिएका हुन्। ओलीले आफू बाहिर जाँदा कसले रोक्छ भनेर चुनौती दिएका छन् नि भन्ने प्रश्नमा अर्यालले भने, ओलीलाई उपत्यका बाहिर जान रोक लगाएको आयोगले हो, आयोगलाई भन्नु पर्यो, सरकारले गरेको होइन। ओलीले आफूलाई समाएर देखाउन चुनौती दिएको प्रश्नमा अर्यालले त्यो कानुन मान्दिन भनेको के हो, ओली मात्रै कानुन भन्दा माथि बस्ने पहिलाको अवस्था थियो, अब त्यस्तो हुँदैन उनको भनाइ रहेको छ। यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्का भागेको भनेर आफूले अन्तर्वार्ता दिएपछि उनी नेपाल फर्केको दावी गरेका छन्। सिंहदरबारमा सोमबार पत्रकारहरूसँग कुराकानी गरेका अर्यालले पूर्व मन्त्री खड्काले स्वयं नै आफू स्थलमार्गबाट भारत गएको स्वीकार गरेको बताए। उनले आफूले अन्तर्वार्ता दिँदा खड्का नेपालमा नरहेको दावी गर्दै भने, मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिन उहाँ कहाँ हुनुहुन्थ्यो, अन्तर्वार्ता छापिएपछि रातारात आउनु भएको छ। आइतबार सञ्चार माध्यममा गृहमन्त्री अर्यालले पूर्व मन्त्री खड्का नेपाल छोडेर भागेको र केही नेता भाग्ने क्रममा रहेको भन्दै अन्तर्वार्ता दिएका थिए। सोमबार खड्काले आफ्नै घरमा पत्रकार सम्मेलन गरेर त्यसको खण्डन गरेपछि अर्याल यतिबेला विवादमा मुछिएका छन्।
निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले गृहमन्त्री ओमप्रकाश अर्यालले भरम छर्ने गरेको आरोप लगाएका छन्। मन्त्री अर्यालले ठूला नेताहरूको सम्पत्ति छानबिन सुरु भएपछि खड्का देश छोडेर भागेको अभिव्यक्ति दिएपछि उनी आफ्नै निवासबाट पत्रकारसँग जोडिएका थिए। गृहमन्त्री अर्यालले भनेका थिए, अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठुल्ठुला नेताको बारेमा छानबिन सुरु भइरहेको कुरा आइरहेको छ, कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोजिरहेका छन्। अर्यालले खड्काले देश छोडेको खुलाए पनि कहाँ भागे भन्ने खुलाएका थिएनन्। सरकारको गतिविधि के हो? सरकारले मलाई वारेन्ट काटेको छ र केही काटेको छ? सरकारले बाहिर जान रोक लगाएको छ र खड्काले प्रश्न गरेका छन्। म भागे भन्न मिल्छ, झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिन। यस्तो दुविधा बनाउने हामी कसको लागि काम गरिरहेका छौँ? यही समाज र मुलुकका लागि होइन, उनले प्रश्न गरेका छन्। उनले अमेरिका र सिङ्गापुर गएको भन्ने हल्ला असत्य भएको उल्लेख गरेका छन्। खड्काले आफू डेङ्गु संक्रमणको कारण 11 दिन भारतको वेदान्त अस्पतालमा उपचार गराएर फर्किएको जानकारी दिए। खड्काले आफू र बच्चालाई डेङ्गु भएकाले उपचार गराएको रेकर्ड गरेका छन्। उनले आफूले यो गल्ती गरेको सरकारले नभनेसम्म जुन देशमा पनि जान पाउने बताएका छन्। खड्काले जेनजी पुस्ताले गरेको आन्दोलन जायज भए पनि आन्दोलनमा देखिएका अदृश्य शक्तिको कारण देश नै रहने कि नरहने र हामीले नेपाली भन्न पाउने कि नपाउने भन्ने अवस्था रहेको उल्लेख गरेका छन्। उनले निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने विषय पार्टीले निर्णय गर्ने धारणा राखेका छन्। उनले पत्रकारले पनि अध्ययन गरेर समाचार बनाउनु पर्ने बताएका छन्। उनले छानबिन गर्ने सरकारलाई अधिकार रहेकाले छानबिन गर्दा कुनै आपत्ति नरहेको बताएका खड्काले आफ्नो घरमा अरबौं पैसा भेटिएको भन्दै गलत प्रचार गरिरहेको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा जलेको बुढानीलकण्ठ स्थित निवासबाटै सोमबार सार्वजनिक भएका खड्काले घरमा अरबौं पैसा भेटियो भन्दै आफ्नो चरित्र हत्या गरिएको दावी गरेका छन्। आफूसँग 2-4 लाख रुपियाँ हुनु सामान्य भएको उनको तर्क रहेको छ। मलाई धेरै चिन्नु भएको छ, मेरो ब्याकग्राउन्ड थाहा छ। दीपक खड्कासँग 2-4 लाख नहुने भन्ने हुँदैन। मैले दसैँको लागि ल्याएर केही पैसा राखेको थिएँ, तिनै उडाएर मेरो चरित्र हत्या गरिएको छ। उनले जेनजी आन्दोलनमा भएको विध्वंस देशमाथिकै आक्रमण भएको बताएका छन्। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरेपछि खड्का भागेर विदेश पुगेको दावी गरेका थिए। नेपाली काङ्ग्रेसका नेता भूपेन्द्र जङ शाहीले जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार गृहमन्त्री ओमप्रकाश अर्यालले नै लुकाएको गम्भीर आरोप लगाएका छन्। गृहमन्त्रीले लुटिएका हतियार र भागेका कैदीबन्दी प्रयोग नगर्ने भनी राजनीतिक दलबाट प्रतिबद्धता आउनुपर्ने अभिव्यक्ति दिएकोमा आपत्ति जनाउँदै शाहीले यो आरोप लगाएका छन्। उनले गृहमन्त्री अर्याल अफवाह फैलाउने र सत्ता लम्बाउने चालबाजीमा रहेको दावी गरेका छन्। शाहीले वक्तव्य जारी गर्दै भने, लुटिएका हतियार ओमप्रकाश अर्यालले नै लुकाएको आशंका उत्पन्न भएको छ। जेनजी आन्दोलनको क्रममा अराजक र उग्र अभिव्यक्ति दिएर युवालाई भड्काउने र आगजनी गर्न उक्साउने व्यक्ति नै गृहमन्त्री बन्नु र लुटिएका हतियार राजनीतिक दलले जिम्मा लिनुपर्छ भन्ने अफवाह फैलाउनुले यो आशंका बलियो बनाएको छ। गृहमन्त्रीले बारम्बार आफै अराजक अभिव्यक्ति दिँदै हिंसा भड्काउने र समाजलाई उत्तेजित पार्ने खालका भाषण गरेर निर्वाचनको वातावरण बिगारिरहेको आरोप उनले लगाएका छन्। गृहमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आधिकारिक सूचना बिना मान्छे भड्काउने हिसाबले नेताहरू भागे भन्दै भ्रामक अभिव्यक्ति दिएको उनको आरोप रहेको छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी सचिवालय सदस्य गंगा दाहालले पदबाट राजीनामा दिएकी छन्। उनले आफूमाथि विभिन्न भ्रामक सूचना सम्प्रेषित भइरहेको भन्दै राजीनामा दिएको जानकारी गराएकी छन्। पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले आफूले अहिलेसम्म लाख रुपियाँ पर्ने घडी र झोला नकिनेको बताएकी छन्। उनले यस्ता सामग्री आफूलाई जन्मदिनमा उपहार आएको उल्लेख गरेकी छन्, तर यी गिरी सक्कली नक्कली के हुन् भन्ने आफूलाई थाहा नभएको दाहालको भनाइरहेको छ। कहिले कति लाखको ब्याग भनिदिएको छ, कहिले कति लाखको घडी, 1 लाख पर्ने घडी ब्याग जिन्दगीमा कहिल्यै किनेको छैन। गंगाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, साथीभाइले जन्मदिनको अवसरमा दिएको उपहार रहेको थियो, सक्कली हो कि नक्कली जलेर खरानी भइसक्यो, अझै पनि त्यही कुरा ल्याएर प्रहार भइरहेको छ। गंगाले सोमबार मात्रै प्रचण्डको सचिवालयबाट राजीनामा दिएको उल्लेख गरेकी छन्। आफूलाई देखाएर प्रचण्ड र समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेको कारणले गर्दा सचिवालयबाट राजीनामा दिएको गंगाको भनाइ रहेको छ। निरन्तर मलाई देखाएर नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड र समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेको कारणले गर्दा मैले संयोजकको सचिवालयबाट राजीनामा दिएकी छु। पार्टीको जिम्मेवार कार्यकर्ता भएकाले आजीवन रूपमा पार्टीमा भने क्रियाशील रहनेछु। सचिवालयमा रहँदा पार्टीका नेता कार्यकर्ताहरू र आम नागरिकले गरेको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रचण्डको सचिवालयमा रहेका प्रकाश दाहालको निधनपछि गंगाले नै सम्हाल्दै आएकी थिइन्। उनले आफू पार्टीको जिम्मेवार कार्यकर्ता भएकाले आजीवन रूपमा पार्टीमा भने क्रियाशील रहने उल्लेख गरेकी हुन्। भाइ प्रकाशको देवसहनपछि आमा सीता दाहाल बिरामी भएको अवस्थामा पार्टीका नेताहरूकै सल्लाहमा सचिवालय प्रमुखको जिम्मेवारी लिएको उनले जानकारी गराएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जतिसुकै जोखिम भए पनि सत्य बोल्ने आफ्नो बानी रहेको बताएका छन्। सम्पादकहरूसँगको संवाद कार्यक्रममा ओलीले यस्तो बताएका हुन्। उनले भने, ज्यान जोखिममा राखेर असत्यको विरोध गरेको छु। मेरो सिद्धान्त नीति अहिले पनि बदलिएको छैन, अहिले पनि त्यसैमा अडिग रहेको छु। अध्यक्ष ओलीले समाजमा प्रत्येक नागरिकले आत्मसम्मानसहित बाँच्न पाउने अधिकारको रक्षा गर्नुपर्ने बताए। आफ्ना मूल्य र मान्यता, देश, जनता र मानव जातिप्रति आफू निष्ठासाथ अडिग रहेको उनको भनाइरहेको छ। आफ्नो वफादारी कसैलाई मन नपरे पनि राष्ट्र, जनता र मानवताप्रतिको प्रतिबद्धता नछोड्ने स्पष्ट पारेका छन्। मेरो वफादारिता कसैलाई मन नपरे पनि देशप्रति मेरो वफादारिता रहेको छ, यस देशको जनताप्रति मेरो वफादारिता रहेको छ, मानव जातिप्रति मेरो यही रहेको छ। त्यसकारण अघि मैले भनेका मूल्य मान्यताहरू मेरो निष्ठाका विषय हुन्, ओलीको भनाइ रहेको छ। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले अहिलेको डेमोक्रेसीलाई अगाडि बढाउनको लागि राज संस्थाको भूमिका अपरिहार्य रहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले खालि देशभक्तहरू एक ठाउँमा आएर राजालाई स्थान दिनुपर्ने बताएका हुन्। हामीले हिजो राज संस्थाको विरोधमा लड्दै आए पनि दलहरूले जुन ढङ्गले जनघाती कामहरू गरे यसले गर्दा देश आज यति लथालिङ्ग भएको छ कि यसलाई सम्हाल्नको निम्ति सबै खाले देशभक्तिहरू, राष्ट्रवादी देशभक्तहरू जो राजादेखि रङसम्म पर्छन्, स्वतन्त्र देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, मार्क्सवादी देशभक्तहरू, सबै देशभक्तहरू एकै ठाउँमा आउनुपर्छ। अहिलेको डेमोक्रेसीलाई अगाडि लान राज संस्थालाई पनि भूमिका दिनुपर्छ। उनले अहिले नेपाल विदेशीहरूको खेल मैदान बन्न पुगेको र यो सबै श्रेय यहाँका दलहरूलाई नै जाने बताए। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको कारणले देश यो ठाउँमा आइपुगेको उनको भनाइरहेको छ। नेता मैनालीले अब राज संस्था बिउतिँदा ज्ञानेन्द्र शाह फेरि राजा बन्ने दावी गरेका छन्। नेता मैनालीले गत भदौ 24 गते राष्ट्रपति सेना लगायतको छलफलमा राज संस्था बिउताउने बारे छलफल भएको दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो पुनरागमनमा दलहरूको सहमति खोजेको र त्यो सम्भव नभएपछि पूर्व राजाले धमिलो पानीमा माछा मार्ने काम नगरेको उनको दावी रहेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले जेनजी आन्दोलनको क्रममा गोली चलाउने आदेश दिएको थिएन भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले उन्मुक्ति नपाउने बताएका छन्। जेनजी आन्दोलनको क्रममा गोली चल्नुमा तत्कालीन नेतृत्वमा रहेका ओली र रमेश लेखकको भूमिका रहेको उनको भनाइ रहेको छ। उहाँहरूले मैले गोली चलाउन आदेश दिएको थिएन भनेर छुट पाउनुहुन्न। जेनजी विद्रोहको कुरा 3-4 दिन अघिदेखि नै सार्वजनिक सकेको कुरा हो। सरकारसँग अनुमति लिएर नै उनीहरूले आन्दोलन गरेका हुन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धेरै फुर्ती नलगाउन चेतावनी दिएका छन्। उनले तोप नै हाने पनि सरकार ढल्दैन भन्ने ओलीले जेनजी आन्दोलनको क्रममा 5 मिनेट ढिलो भएको भए मलाई मार्ने रहेछन् भनेर अभिव्यक्ति दिएको पनि उनले स्मरण गराएका छन्। नेता मैनालीले अबको निकास चुनाव नरहेको दावी गरेका छन्। देशले संविधानमा रहेका कैयौं कमजोरीहरूको परिवर्तन आवश्यक ठानेको भन्दै उनले त्यसतर्फ अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले जेनजीले परिवर्तनको सुरुवात गरेको र अहिले सबैजना परिवर्तनको संक्रमणकालमा रहेको जानकारी दिएका छन्। शिक्षा मन्त्री महावीर पुनले आम जनताले यो सरकारले भ्रष्टाचारीहरूलाई छुन पनि सकेन भन्न थालेको टिप्पणी गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गरेका उनले भ्रष्टाचारीहरूलाई पक्रिन र कारबाही गर्नको लागि कानुनी प्रक्रिया पूरा गर्नुपर्ने भएकाले काम ढिलो भइरहेको बताएका छन्। कानुनी प्रक्रिया मिलाउने क्रममा काम ढिला भए जस्तो काम नगरे जस्तो देखिए पनि काम भइरहेको छ। भ्रष्टाचारीहरूलाई पक्रिने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, बिना आधार पक्रिएर कारबाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने आधारसम्म गएर बल्ल पक्राउ गरेर त्यसपछि छानबिन गर्नुपर्छ। आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई केही छुन पनि सकेन भन्ने कुरा रहेको छ। छुन सकेन होइन, जो जो भ्रष्टाचारी रहेका छन् तिनीहरूलाई पक्राउ गर्नको लागि कानुनी प्रक्रिया पूरा गर्ने क्रममा रहेका छौँ। यसैगरी पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नहुने व्यवस्था गर्नुपर्ने भन्दै त्यसको लागि छलफल गर्नुपर्ने बताएका छन्। सोमबार पत्रकार सम्मेलन गरेर उनले मन्त्री हुँदा आफूले करिब एक महिनामा गरेका कामबारे जानकारी दिँदै यस्तो बताएका हुन्। कुलपति प्रधानमन्त्री हुने चलन रहेको छ, अब प्रधानमन्त्री नरहने व्यवस्था हुनैपर्छ, तर त्यसको लागि कानुनी व्यवस्था गर्नुपर्ने र अहिले संसद नभएकाले कानुन बनाउने स्थिति पनि नरहेको उल्लेख गरेका छन्। यसको लागि कानुन बनाउनु पर्छ, तर अहिले संसद छैन, अध्यादेश पनि ल्याउन पाइँदैन, पुनको भनाइ रहेको छ। माओवादी नेताहरूको शंकास्पद भूमिका देखिएको हङकङबाट ल्याउँदै गर्दा त्रिभुवन विमानस्थलबाट बरामद भएको 60 केजी सुन प्रकरणका मुख्य नायिका दावा छिरिङ जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएको एक महिना नाघिसकेको छ। माओवादी नेत्री अमला रोकाका श्रीमान भनिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ 60 केजी सुन तस्करी प्रकरणका मुख्य अभियुक्तका रूपमा कारागारमा रहेका थिए। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड गर्दै देशभरिका कैदीबन्दी फरार रहेका थिए। त्यस क्रममा दावासहित सुन तस्करी प्रकरणका 18 जना अभियुक्त फरार भएका हुन्। उनीहरू नक्खु कारागार र सुन्धरा स्थित केन्द्रीय कारागारबाट फरार भएका हुन्। प्रहरीले सूचना जारी गरी सम्पर्कमा आउन आग्रह गरे पनि उनीहरू भागेको एक महिनासम्म पनि पक्राउ र सम्पर्कमा आएका छैनन्। कारागारबाट फरार भएको एक महिना पुगिसक्दा पनि नआएकाले नेपाल बाहिर पुगिसकेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। माओवादीका नेता वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसँग निकट सम्बन्धमा रहेकी मुख्य अभियुक्त दावा पत्नी अमला समेत सम्पर्कविहीन भएको स्रोतले जनाएको छ। अमला पनि सोही सुन तस्करी प्रकरणमा पक्राउ परेर धरौटीमा छुटेकी हुन्। रोल्पाकी अमला रोका माओवादी निकट रोल्पा काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष समेत हुन्। उनको माओवादी नेता वर्षमान पुन र उनकी श्रीमती ओन्सी घरती सहित पूर्व उपराष्ट्रपति पासाङ र उनका दुई पुत्र दिपेश र जितेन्द्रसँग पारिवारिक सम्बन्ध रहेको बताइएको छ। माओवादी नेताहरूको सुनकाण्डमा शंकास्पद भूमिका रहेको चर्चा चलिरहेको बेला सुन तस्करी प्रकरणका अभियुक्तहरूसँगको सार्वजनिक तस्बिरले थप संशय उत्पन्न गराएको थियो। त्यति बेला नै यिनै माओवादी नेताहरूले शहीद परिवारको भन्दै आफ्नो बचाउमा उत्रिएका थिए। पहिलो सगरमाथा आरोहण दलको सदस्य कान्छा शेर्पाको टेकु दोभान स्थित चिन्तामणि घाटमा अन्त्येष्टि गरिएको छ। कपन स्थित निवासमा 92 वर्ष उमेरमा निधन भएका शेर्पाको पार्थिव शरीरमा सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाउनुको साथै सशस्त्र प्रहरी बलको एक टुकडीले अन्तिम सलामी अर्पण गरेको थियो। शेर्पा हालसम्म सो आरोहण दलको एकमात्र जीवित सदस्यको रूपमा रहेका थिए।
भदौ 24 गते जेनजी आन्दोलनको क्रममा सुन्धरा कारागारबाट भागेका कैदी पक्राउ परेका छन्। भक्तपुर चाँगुनारायण नगरपालिका वडा नम्बर 6 बेसी टोलबाट पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 29 वर्षीय निराज तामाङ रहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। तामाङ कास्की पोखरा महानगरपालिका 16 का हुन्। उनलाई बलात्कार मुद्दामा जिल्ला अदालत कास्कीबाट सुन्धरा कारागारमा पठाइएको थियो। आफ्नै शरीरमा आगो लगाई आत्मदाह गरेकी टिकटकर कल्पना कुमारी नाथ आँचललाई त्यस्तो स्थितिमा पुर्याउने व्यक्तिको रूपमा 5 जनालाई दुरोसान मुद्दाको प्रतिवादी बनाइएको छ। पुरानो सिनामंगल पेप्सीकोलामा डेरा गरी बस्ने आँचलले 9 गते अपराह्न 4 बजेको समयमा आफ्नो शरीरमा आगो लगाएकी थिइन्। काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचारकै क्रममा असोज 11 गते उनको मृत्यु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार उक्त मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा 5 प्रतिवादी किटान गरेको छ। तीमध्ये एकजना मात्र प्रहरी हिरासतमा रहेका छन्। उनको प्रेमी भनी प्रचारित सन्जु विकलाई प्रहरीले घटनाकै दिन पक्राउ गरेको थियो। आत्मदाह गरेकै दिन दिउँसो टिकटकमा धम्की दिएको विषयमा आँचल र सन्जुबीच छलफल हुँदा सन्जुले ज्यान मार्ने धम्की दिएका थिए। सन्जु र मृतक आँचल केही समयदेखि निकट सम्बन्धमा रहेका थिए। विवाह गर्ने कि नगर्ने भन्नेबाट सुरु भएको विवादको बीच डेरा नजिकैकी एक महिलाले अन्य चारित्रिक आरोपको साथ ज्यान मार्ने सम्मको धम्की दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिसर भद्रकालीका अनुसन्धान अधिकृतका अनुसार आँचल डेरा बस्ने घरसँगैको एक ग्यारेज सञ्चालिकासँग उनको विवाद भएपछि प्रेमी सन्जुले थप मानसिक यातना दिएका थिए। उनले सोही ग्यारेजमा आफूमाथि आगो लगाएकी थिइन्। ग्यारेज सञ्चालिकाले सन्जुसँग मिलेर आँचल विरुद्ध लगाएको आरोपको उनले प्रतिवाद गर्दै आएकी थिइन्। प्रतिवाद गरे पनि सन्जु र ग्यारेज सञ्चालिकाले विभिन्न किसिमका धम्की र मानसिक यातना दिएको प्रहरीले बताएको छ। त्यसक्रममा ग्यारेज सञ्चालिका महिलाको तर्फबाट अन्य व्यक्तिले पनि टिकटक लाइभमै उनलाई धम्काएका थिए। उनलाई धम्की दिने सन्जु बाहेक अन्य व्यक्ति घटना लगत्तै फरार रहेका छन्। प्रहरीले दैलेखको भगवती नगरपालिका 1 घर भएका 26 वर्षीय सन्जुलाई मुख्य प्रतिवादी करार गर्दै सरकारी वकिलको कार्यालयमा मुद्दा पेश गरेको हो। उनीसँगै रुकुमको चौरजहारी 6 की अनु भनिने उर्मिला विक, सिन्धुपाल्चोककी 26 वर्षकी सरू भनिने सरस्वती भण्डारी, कैलाली गौरीगंगा 1 स्थायी वतन भएका 22 वर्षीय राजेश बुढा र 22 वर्षकी लक्ष्मी बुढा पनि प्रतिवादी करार गरिएका छन्। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या, धम्की जस्ता आपराधिक गतिविधिमा संलग्न एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रपुर नगरपालिका 4 टेकाहन टोल निवासी अन्दाजी 25 वर्षीय सोम गुरुङ रहेका छन्। उनलाई बसन्तपुर बजारबाट प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गुरुङले चन्द्रपुर 4 का निर्माण व्यवसायी तेज विक्रम कार्कीलाई सामाजिक सञ्जाल मार्फत उनकै निवासमा गएर मार्ने धम्की दिएको पोस्ट गरेपछि रौतहट जिल्ला अदालतले उनलाई पक्राउ गरी अनुसन्धान गर्न आदेश दिएको थियो। गुरुङले यसअघि पनि कार्कीलाई पटक पटक धम्की दिने गरेका र सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने गतिविधि गरेको प्रहरीमा परेको उजुरीमा उल्लेख रहेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीका अनुसार गुरुङलाई पक्राउ गरी साइबर अपराध अन्तर्गत थप अनुसन्धान भइरहेको छ। गुरुङ अहिले जिल्ला प्रहरी कार्यालय रौतहटको नियन्त्रणमा रहेका छन्। प्रहरीले जुवा खेलेको आरोपमा 26 जना पक्राउ गरेको छ। दाङको घोराई र बाँकेको कोहलपुरबाट जुवा खेलेको आरोपमा 26 जनालाई पक्राउ गरेको हो, जसमा घोराई उपमहानगरपालिकाबाट 15 र कोहलपुरबाट 11 जना रहेका छन्। घोराई उपमहानगरपालिका स्थित रहेको T3 होटेलबाट सोही उपमहानगरपालिकाको वडा नम्बर 18 का वडा अध्यक्ष भरतमणि अर्याल सहित 15 जनालाई पक्राउ गरिएको छ। अर्याल नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। बाँकेको कोहलपुर नगरपालिका 15 चौधरिया गाउँमा नगदसहित 11 जना जुवाडे पक्राउ परेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी चक्रडम्बर पालले बताएका छन्। प्रहरी स्रोतका अनुसार कतिपय जुवा भइरहेको ठाउँ र स्थानबारे उनीहरूका श्रीमतीले नै सूचना दिएको हुँदा प्रहरी छापा हान्न पुगेको थियो भने कतिपय ठाउँमा उनीहरूकै साथीले सूचना दिएका थिए। यी विभिन्न ठाउँबाट 8 लाख भन्दा बढी रकम बरामद भएको प्रहरीले जानकारी दिएको छ।
प्रहरीले भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित मनहरा सुकुम्बासी बस्तीमा 7 राउन्ड गोली भेटाएको छ। सोमबार सुकुम्बासी बस्तीको सडक छेउमा बेवारिसी अवस्थामा थ्रिन टर्थी राइफलको 5 राउन्ड गोली र एसएलआरको 2 राउन्ड गोलीसहित 7 राउन्ड गोली भेटाएको छ। उक्त गोली कार्तिक 2 गते जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले भेटाएको हो। बरामद उक्त गोलीबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट प्रदर्शनकारीहरूले बन्दुक खोसेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।